सम्पूर्ण मगरहरू एक छौँ, एक छौँ। नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद। नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद। नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद।
15औँ अधिवेशन
सफल पारौँ, सफल पारौँ।
15औँ अधिवेशन सफल पारौँ।
ट्याक्क है, ट्याक्क, ट्याक्क, ट्याक्क।
आऊ, म यहीँ छु भिनाजु। हजुर, म यहीँ छु।
मगर मगर एक हौँ। एउटा केटा मान्छे नभएर।
सफल पारौँ, सफल पारौँ।
15औ जिल्ला अधिवेशन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
मगर भाषामा शिक्षाको व्यवस्था गर। मगर भाषामा शिक्षाको व्यवस्था गर। मगर भाषालाई सरकारी कामकाजी भाषामा लागू गर।
सफल पारौँ, सफल पारौँ।
मगर भाषालाई सरकारी कामकाजी भाषामा लागू गर। मगर भाषामा शिक्षाको व्यवस्था गर।
हामी पाल्पा रामपुरबाट है।
सम्पूर्ण नेपाल मगर संघ जिल्ला समन्वय समिति पाल्पाको 15औ जिल्ला अधिवेशनमा पाल्नुहुने सम्पूर्ण।
समन्वय समिति पाल्पाको सचिवको हैसियतले सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। जजौ झोलले हाम्रो अझै पनि र्याली यहाँ आइपुगिसकेको छैन, त्यसैले सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा म व्यक्तिगत तर्फदेखि र सचिवको हैसियतले हार्दिक स्वागत एवं हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण सहभागी हुनुभएका दसैँवटा स्थानीय तहबाट पाल्नुभएका सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हलभित्र बसेर कार्यक्रमको शोभा बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू, अब हाम्रो कार्यक्रम औपचारिक रूपमा तर्फ अगाडि बढिरहेको छ, त्यसैले शान्त रूपमा कार्यक्रमको शोभा बढाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र मगरात सभ्यता सहितको समृद्ध मगर समाज, मगर इतिहास, भाषा संस्कृति संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, मगरात पहिचान र श्वेत शासन सहितको लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नारा सहित नेपाल मगर संघ जिल्ला समन्वय समिति पाल्पाको 15औ जिल्ला अधिवेशन 2082 आज मिति 2082 9 महिना 24 गते बिहिबारका दिन माथागढी 3 नम्बर सराई पाल्पाको यो वडा कार्यालयको सभा हलमा सुरु हुन गइरहेको छ। त्यसैले सम्पूर्ण उपस्थित हुनुभएका साथीहरू, अब हामीहरू यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र म यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि नेपाल मगर संघ पाल्पा जिल्ला समन्वय समितिका अध्यक्ष श्री शान्ति झेडी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। यसै गरी आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ केन्द्रीय समितिका सह अध्यक्ष तथा लुम्बिनी मगरात प्रदेशका निरीक्षक श्री दलबहादुर वीरकट्टा मगरज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य तथा तानसेन नगरपालिकाका उपप्रमुख प्रतीक्षा गाहा सिंजाली मगरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म नेपाल मगर संघ केन्द्रीय सल्लाहकार श्री नील सार्वो मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि माथागढी गाउँपालिकाका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासंघ पाल्पाका सल्लाहकार श्री एम चिदी मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य तथा पाल्पा जिल्लाका इन्चार्ज क्याप्टेन धनबहादुर राणा मगरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र मगर महिलाका साथीहरूलाई हाम्रा प्रमुख अतिथि सबै साथीहरूलाई फुलमालाले स्वागत गरिदिनुको लागि मगर महिला संघका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ माथागढी गाउँ समन्वय परिषद पाल्पाका अध्यक्ष बलबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर थापाज्यू। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि नेपाल आदिवासी जनजाति महिला महासंघ जिल्ला समन्वय परिषद पाल्पाका अध्यक्ष धुनु कुमारी थापा बराल मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा बुवा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पाल्पा जिल्ला मगर जिल्ला नेपाल मगर संघ जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र 10वटै पालिकाबाट जुन आएका छौँ त्यसलाई सफल पार्न हामी जागरुक भएर हामी एकदम जोड बलका साथ हामी आएका छौँ र यसलाई हामी सफल पार्नको लागि हामी अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै समग्र मगरहरूलाई, पाल्पावासी मगरहरूलाई शुभकामना पनि छ भन्दै यो सानो एउटा मैले इतिहासदेखिको एउटा मगर सङ्घ कसरी चाहिँ उत्पत्ति हुँदै अहिलेसम्म आएको छ भन्ने विषयमा मैले थोरै यसो खुलाउन चाहेँ। 2024 22-24 सालदेखि नै लाङ्गाली परिवार हुँदै भेला हुँदै अहिले मगर समाज सुधार समितिको नामबाट कानुन लाङ्गाली परिवार हुँदै 2039 साल फागुन 14 गते तनहुँको दमौलीमा भएको तेस्रो राष्ट्रिय सम्मेलन गर्दै अहिले फागुन त्यही सोही दिनबाटै फेरि 15-16 गतेको सोही स्थलमै हर्षबहादुर थापाको प्रमुख आतिथ्यमा प्रथम राष्ट्रिय अधिवेशन भव्यताका साथ सम्पन्न भई आजको दिनसम्म हामी मगर सङ्घ केन्द्रदेखि जिल्लासम्म अहिले हाम्रो यो अवस्थामा आइपुगेका छौँ। र हामी मगर समुदाय अति नै पछाडि पारिँदै थिचिँदै हामी हाम्रो भाषा कला संस्कृति लोप हुँदै जान लागेको अवस्था र अवस्थालाई ध्यान दिँदै हाम्रा चाहिँ अग्रज बुवाहरूले सरहरूले के अरे यसलाई चाहिँ एउटा मनन गर्दै अब हाम्रो लोप हुन लागेको भाषा कला संस्कृतिलाई जगेर्ना गर्दै हामी चाहिँ अब हाम्रो मगरहरूलाई एकीकृत गर्दै हामी मगर एकजुट हुनुपर्छ भन्ने अभिप्रायले त्यो मनन गर्दै उहाँहरू अगाडि बढ्दै जानुभयो। र विभिन्न चरणमा यो मात्र होइन कि हामी मगरहरू ऐक्यबद्ध सँगसँगै हाम्रो भाषा कला संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो अब अलिकति आधुनिक युगमा आएर अब चाहिँ हामी हाम्रो राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकारदेखि लिएर हाम्रो चाहिँ लोप हुँदै गएको भाषा कला संस्कृतिलाई पनि उद्धार माथि लाने क्रमलाई अगाडि बढाउँदै अहिले हामी चाहिँ हाम्रो अधिकारलाई चाहिँ अगाडि सारिरहेको अवस्था छ। र विभिन्न किसिमका चरणबद्ध मगरात आन्दोलन, आदिवासी आन्दोलन गर्दै अहिले चाहिँ जुन हामी आफ्नो अधिकारलाई स्थापना गर्दै गर्दै अहिले आएका छौँ। त अहिले चाहिँ वास्तवमा चाहिँ अहिले हाम्रो के छ भन्दाखेरि नेपालमा जति पनि अहिले हामी बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक र बहुधार्मिक समुदायको जुन विशेषता छ त्यसलाई चाहिँ स्थापना गर्नको लागि र जातीय पहिचान सहित स्वायत्त शासन सहितको लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा अहिलेको जुन हामीले चाहिँ जुन अपेक्षाकृत हाम्रो चाहिँ अधिकार जुन चाहिँ छ, पहिचान, जातीय पहिचान सहितको अधिकार, त्यसलाई चाहिँ स्थापना गर्नको लागि हामी आन्दोलन गर्दै आए तापनि हामी पूर्ण समानुपातिकको उसमा हामी अझै पछाडि पारेकै छ र हामी चाहिँ त्यसलाई पूर्ण प्राप्त गर्नको लागि हामी त्यसमा कटिबद्ध छौँ।
गर्न चाहन्छु र सम्पूर्ण सहभागी साथीहरू ताली बजाएर समुद्घाटन कार्यक्रममा सहभागी जनाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर समुद्घाटन कार्यक्रममा सहभागी जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। यसको लागि म आयोजकको तर्फदेखि
हजुरहरूलाई जोडले नमस्कार टक्राउन चाहन्छु। र हामी आज यस पाल्पा जिल्लामा पनि हामी मगरहरू एक हौँ, एकजुट हौँ, हामीहरू अगाडि एकजुट भएर बढ्नुपर्छ भनेर यसरी अधिवेशन गर्दै आउँदा आज हामी 15 अधिवेशनमा पुग्न सफल भएका छौँ। र आजको यस अधिवेशनबाट पनि यसै गरी हाम्रो आजको अध्यक्ष र पदाधिकारीहरू राम्रोसँग चुनिएर हामी यसरी नै भातृ सङ्गठनहरूलाई।
रूपमा सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र अब आउने नेतृत्वले हामी त सबै जुझारु त मैले भन्दिनँ, सबै हामी तपाईँ हामी सबै लागेको जुझारु सबै हामी हौँ। र अब आउने कार्य समिति अध्यक्ष लगायत कार्य समितिहरू एकदमै राम्रो सर्वे हुनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। र हाम्रो यस अधिवेशनबाट एकदमै राम्रो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोलाई चुनेर हामीले यस जिल्लाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई राम्रो गरी चुनेर यो जिल्लालाई अझै पाल्पा जिल्लाको हामी बाहुल्यता भएको, मगरको बाहुल्यता भएको जिल्ला हो भनेर हाम्रा अग्रजहरूले त एउटा सडकदेखि आन्दोलन गरेर चिनाइसक्नु भएको छ। र अझै पनि यसलाई राम्रो व्यवस्थितसित लैजानको लागि र सबैलाई एक नजरले एक भावनाले भातृ सङ्गठन सबैलाई लिएर जानेछ भन्ने नेतृत्व आउनेछ भन्ने पनि शुभकामना दिँदै र यस कार्यक्रमको भव्य सभ्य रूपमा यो अधिवेशन सफल होस्, जुझारु राम्रो समिति चयन होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय मगर सङ्घ।
धन्यवाद। हाम्रा नेपाल मगर महिला संघ केन्द्रीय सदस्य खानीमाया सोमई मगरज्यूले आफ्नो समय सान्दर्भिक शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुको लागि नेपाल मगर सांस्कृतिक संघका उपाध्यक्ष तथा गायक पुरन गाहा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरन गाहा मगर माला लगाइदिएर हाम्रा महिला संघका साथीहरूले सहयोग गरिदिनको लागि, सम्मान गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अत्यन्तै छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि मगराज जोनका संस्थापक अध्यक्ष दीपक रित कामु मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य 3 मिनटभित्र राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक लिङ कामु मगरज्यू, मगराज जोन संस्थापक अध्यक्षलाई म शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र झिन्याउ नेपाल मगर संघ जिल्ला समन्वय समिति 15औं जिल्ला अधिवेशन 2082 कार्यक्रम आयोजक नाक्रञ्च कानुन सभापति मेगु र पट्ट सँगसँगै लागेको छान्छ पट्ट मिवाको र अगाडि लेखे जान्छ नो बोय मै दै भया दाजु भयाको दिदी नानीको के ना मगराज संस्थापक अध्यक्ष तर्फिङ र सम्पूर्ण मगराज जोङ परिवार तर्फिङ धलिङ धलिङ जोरले जेरो झोला र जिनिङ कानुन मगर अध्यक्ष शान्ति धेरैज्यूके धेरै धेरै धन्यवाद दिइहालौँ। धेरै नै दुई शब्द किहाल्नु र कानुन र इसी छ कानुन लासाक महिना 1 गते कानुन मिनामलेस 5019 सालाङ छान्छ र राज कानुन माघे संक्रान्ति कानुन ऐतिहासिक माघे संक्रान्ति उपलक्ष्य र नालो पट्ट के धलिङ धलिङ चुली चुली सेकेन्ड जात्न है। अरू त इनाउ कार्यक्रम अधिवेशन चाहिँ सफल छाने र नयाँ चयन छान्छ सदस्य धरिङ धरिङ शुभकामना ले र छिङाउ कार्यक्रम सुरु गर्न जान। र इता कुरा के म कानुन मगरको चाहिँ मगरको पहिचान, भाषा, संस्कार, संस्कृति र कानुन सभ्यता के चाहिँ कानुन जगेर्ना जाति प्रस्ताव दिएमा मै पटौके अनुरोध जात्न। यो मगर कार्यक्रमले पेछ मगर भाषामा कार्यक्रम जाते सही छान्ने होला लखसे लाग्ने छ दे काने मगरा सङ्घ संस्थापक चाहिँ काने चाहिँ मगर सङ्घ र मगर सङ्घ मगरा सङ्घ कानुन कार्यान्वयन चाहिँ होन आले। तर हिँड्ने कुनै कुनै मगर सङ्घकै छुट्टी छ कुराहरू जस्तै कानुन ड्रेस कानुन टुङ्गो मारे काठ घराको मात्रै दिनु भएले काने चाहिँ प्योर मगर छानमा प्योर कपडा बिर्म कानुन भाषा प्योर टुङ्गो लगिसम कानुन धर्मको प्योर टुङ्गो लगिसम भागे ध्यान कानुन मगरको चाहिँ कानुन पहिचान हाले होस्। कानुन मगरको पहिचानको लागि चाहिँ काने भाषाको जगेर्ना जाति प्रस्ते कानुन रीतिरिवाज परम्पराको जगेर्ना जाति प्रस्ते कानी चाहिँ रागेले छ भविष्यको चाहिँ कानी ही बस्को कानी छ होसे आले बस्के काने राजा नानीको चाहिँ काने भाषा यही कानुन रीतिरिवाज यही कानुन धर्म यही ताकि कान सिमुनुङहरू पनि कान मा कानुन जजाको भावीको चाहिँ होसे कुरामा कार्यान्वयन जानु नुले वडसँग चाहिँ कानुन आधिकारिक मगर सङ्घ या मगर सङ्घ छानु छाम्या काने आधिकारिक रूपमा चाहिँ काने जनताको कानुन पब्लिकको चाहिँ काने वास्तविक कुरा टुक्रो तथ्य कुरा चाहिँ काने यागे पर्छ कानुन टेम र कानुन चाहिँ लासाक महिना कानुन मिनाले चाहिँ काने मगरा काट लिपि अनुसार काने पत्र भित्ते पात्र छिट मने र मै काने आशा जात मने काने 12वटा जिल्ला काने होसे भित्तेबाट ताक हेर्ने काने कोसिस जात मने र मै वैसी पाल्पा जिल्ला घरि मै पुग्न र आशा चाहिँ लाग्या छैन काठ 100 रुपियाँ काठ भित्ते पात्र र काने चाहिँ यिनीहरू रम्बा पूर्वखोला गाविस पूर्वखोला गाउँपालिका वडा नम्बर 2 साथी नै चाहिँ काने भित्ते पात्र विमोचन जातिहरूले माघे सङ्क्रान्तिको दिन वडा पटके फेरि पनि इसै राजा कानुन नयाँ साल आले इसै माघे सङ्क्रान्ति चाहिँ कानुन नयाँ सालले चाहिँ कतिपय कुरा थाहा मिल्यो मगरात सभ्यता यिनीहरू चाहिँ 5019 वर्षसम्मले नाकि होसकालान्तरमा व्यवस्थाले मगर किराँत पछि चाहिँ मगरात राजाले कानुन चाहिँ 12 मगरात भित्र पस्ले 18 मगरात चाहिँ रिडिङ पश्चिम र रिडिङ चाहिँ पूर्व कामको 12 मगरात पस्ले चाहिँ काने 12 मगरात गएर काने भोट भाषा गाने भोटसँग चाहिँ अब समयमा तिमीले इटा कुरा तिम्रो मै मार्छ कुरा दुई शब्द किताब टुङ्गीमा आर्लाङ धरै धरै धन्यवाद। लासो जिरो।
आज अधिवेशन हुँदै गर्दा क्रियाशील, निष्क्रिय होइन, क्रियाशील प्रतिनिधिको छनौट हुन्छ भन्ने मलाई पुरा विश्वास छ। किनभने पाल्पा जिल्ला मगरको बाहुली भएको जिल्ला, यहाँबाट एक क्रियाशील प्रतिनिधिहरू भएर भोलि प्रदेशमा अर्को कुनै साल चाहिँ केन्द्र हाँक्ने बाहुली भएको जिल्ला भएको हुँदा म अनुरोध गर्छु, आजको अधिवेशनमा निष्क्रिय होइन क्रियाशील प्रतिनिधि आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र मैले के भन्न चाहन्छु भने एउटा महिला पाल्पा जिल्लाको अध्यक्ष शान्ति झ्यालीज्यू हुँदै गर्दा कति चिन्ता मनन गर्नुभयो मगर सङ्घको लागि, कति उफर्नुभयो उहाँ मगर सङ्घको लागि, तर पनि थोरै निष्क्रिय र साथ पाउनु भएन। विडम्बना छ, हामी यति धेरै प्रतिशत मगर बाहुली भएको ठाउँ के उहाँले सहायता नपाउने? अन्यथा नमान्नु होला, गल्ती भएमा म क्षमा पनि चाहन्छु। हामी मगरहरू अब जागरुक हुनुपर्छ। कुनै पार्टीले दखल गर्दैन यो मगर सङ्घलाई। विभिन्न पार्टी मगर एक जातिको चाहिँ एउटा सिद्धान्त बोकेको मगर समूह हो यो, कुनै पार्टीले दखल गर्दैन। अब आउनुहोस् यहाँ कुनै पनि पार्टीको प्रतिनिधि भएर हामी कन्धा लगाएर सहयोग गरिन्छ। अन्यथा नमान्नु होला, अलिक हप्काइदिँदै पनि नमान्नु होला है, किनभने मैले यथार्थ कुरा भन्नु पर्दा अलिकता मेरो बोली र अलिकता जोस आउँदा अब म होसमा दुईटा शब्द बोलेर म टुङ्ग्याउँछु। र यस अधिवेशनमा अध्यक्षज्यूले आजभन्दा 2 हप्ता पहिलेदेखिबाट यति मस्तिष्क, यति कन्सेप्ट र एउटा दिमागलाई कति लोड लिएर चाहिँ यो अधिवेशन तयार गर्नुभएको छ। अझै मैले भन्नै पर्दा चाहिँ यो अधिवेशन रामपुरमा जाने हो, तर पनि म भन्ने हिचकिचाउन्न। म रामपुरमा अधिवेशनै हुन सकेन, विडम्बनाको चिज। यस्तो झुन होइन, रामपुर यस्तो तिर्वल झुन हुन्थ्यो मगरको रेली गर्दाखेरि। तर के गर्ने, विडम्बना के भयो कसो भयो, अधिवेशन जिल्ला अधिवेशनभन्दा पछाडि भयो। अन्यथा नजान्नु होला, फेरि समितिज्यूहरूले चाहिँ रामपुरको चाहिँ पछाडि भयो, भएको कुरा भन्ने त पर्छ। त्यो अहिले यो अधिवेशन 15औं अधिवेशन भनेको रामपुरमा जाने अधिवेशन हो। कहिले अर्को पालि फेरि ल्याउनु रामपुर। रामपुर हाम्रो क्रियाशील छ मान्छेहरू, मैले गफै लगाएको होइन साँच्चै। र अब कुनै साल लगाउला भन्दै म लामो 3 मिनट मात्रै समय दिनुभएको हुनाले यो मनमा रहेको हृदय थुप्रै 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 बाँकी थियो यहाँ व्याख्या र एउटा बहस गर्नको लागि। के गर्नु, समय छैन।
धन्यवाद। लुम्बिनी प्रदेशका सदस्य फर्कबहादुर राणा मगरज्यूले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। यसै गरी म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ केन्द्रीय समिति सदस्य तथा तानसेन नगरपालिकाका उपप्रमुख प्रतीक्षका सिंहजाले मगरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। प्रतीक्षका सिंहजाले मगरज्यू। हाम्रा सांस्कृतिक सङ्घका साथीहरूलाई नृत्य त्यस्तो छ भने एउटा शुभकामना मन्तव्यपछि राखिदिनुको लागि एकदम तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाल मगर संघ लुम्बिनी प्रदेश समितिका सचिव तेज घरती मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय निकै छोटो, हामी वक्ता ठिक ठिकै छौँ। त्यसले गर्दाखेरि आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूमा धेरै कुराहरू आउँछन्, तथापि मैले दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु। अहिले पछिल्लो पालिमा हामी आजको यो र्याली पनि हेऱ्यौँ, हामी एकजुट अझै पनि छौँ, साथमै छौँ भन्ने खालको कुराहरू पनि हामीले र्यालीमा गऱ्यौँ। हामी अब फेरि छिट्टै फागुन 15 पनि आउँदैछ। फागुन 15मा त झन् यस्तो मेला लाग्छ यो हाम्रो यो लखन पार्कमा। तपाईँहरूले देख्नुभयो होला, अघि हामी लखन पार्कबाटै सुरु गरेका थियौँ। हाम्रो प्रथम शहीद क्याप्टेन लखन थापा मगरको स्मृतिमा हामीले यहाँ एउटा पार्क बनाएका छौँ। त्यहाँ गुरुले घर पनि छ, त्यहाँ लखनको स्मृति पनि बनेको छ। त्यहाँबाट हामीले सुरुवात गरेर आज यो भव्य कार्यक्रमको चाहिँ सुरुवात गरेका छौँ। राम्रो सुरुवात भएको छ। तर कुरा के हो भने नेतृत्वमा पुग्ने बेलामा चाहिँ हाम्रो समुदायको चाहिँ खासै देखिँदैन। र अहिले पछिल्लो पालिमा हेर्ने हो भने मगर भाषामा समस्या छ, हाम्रो बच्चा बच्ची बोल्दैनन्, वेशभूषा यस्तै कार्यक्रमहरूमा हिँड्दाखेरि लगाइन्छ। खानपानको कुरा अहिले सबै सुगर प्रेसर बढाउने मात्रै खानेकुराहरू हामी चाहिँ खाइरहेछौँ। त्यस्तै गरी यो अरू भाषाजन्य कुराहरू र चाहिँ हामी अलिकति नेतृत्वमा पुग्ने कुराहरू र अलिकति विभिन्न सङ्घ संस्थालाई चाहिँ ह्यान्डल गर्ने कुराहरूमा जाँदाखेरि हाम्रो सङ्ख्या चाहिँ गणनामा चाहिँ यसो एक दुई चाहिँ सीमित सङ्ख्यामा मात्रै हुन्छ। र कतिपय अवस्थामा अहिले पनि हाम्रो समाज हेर्ने हो भने चाहिँ के छ भने मगरले पनि यस्तो गर्न सक्छ र भन्ने खालको चाहिँ मानसिकताबाट चाहिँ हाम्रो समाज चाहिँ अगाडि बढिराखेको अवस्था छ। र कसैले त्यो खालको भनिरहँदाखेरि हामीले डिफेन्स गर्न पनि सक्ने अवस्था छैन। कतिपय ठाउँमा हामी आफै पनि त्यसको चाहिँ भिक्टिम भएको अवस्था छ। अब यसलाई कसरी चाहिँ करेक्सन गर्न सक्ने त भने त्यसको ठुलो सबैभन्दा ठुलो हतियार भनेको हाम्रो सङ्गठन नै हो। र आज नयाँ सङ्गठन बन्दैछ, हाम्रो नेपाल मगर सङ्घको जिल्ला समन्वय समिति तयार हुँदैछ। नयाँ समिति यो खुल्ला सत्र सकिएपछि त्यो समिति तयार हुँदैछ। त्यो सशक्त ढङ्गले चिर निन्द्रामा भएको अलार्मै नलाग्ने, अलार्म कहिले लाग्छ भन्दा लाग्दै लाग्दैन, त्यो अलार्मै नलाग्ने हाम्रा मगरहरूलाई उठाउने, झकझक्याउने र पुरै कानमा टी बनाउने खालको चाहिँ अलार्म लगाउने खालको नयाँ जुझारु समिति निर्माण होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले समस्या देखिराखेको जुन हाम्रो समुदायमा भएको हरेक समस्याको चाहिँ निराकरण गर्नका निम्ति सबैभन्दा ठुलो हतियार भनेको शिक्षा हो। मैले हरेक कार्यक्रममा जाँदाखेरि भन्ने गरेको छु र अझै यो कुरा चाहिँ हाम्रो मगर समुदायमा भन्न जरुरी छ। अहिले हाम्रो मगर समुदायका बच्चा बच्ची पढेर जुन जुन ठाउँमा माथिल्लो तहमा जाने कोसिस गर्नुभएको छ, उहाँहरू कहीँ न कहीँ अफिसर लेभलमा, कहीँ न कहीँ चाहिँ लोकसेवामा, कहीँ न कहीँ चाहिँ त्यो ठाउँमा चाहिँ उहाँहरूले पास गर्नुभएको छ। अहिले हामी सामाजिक सन्दर्भमा देख्न पाइराखेका छौँ। तर हाम्रा अधिकांश युवाहरू तपाईँको 11-12 पढेपछि अहिले म वडा अध्यक्ष पनि हो, हाम्रो वडामा चाहिँ तपाईँको महिनाको केही नभएको 20-30 वटा चाहिँ सिफारिस विदेश जानको लागि, जापान, कोरिया, तपाईँको युके जानको लागि चाहिँ हामीले रातो अङ्ग्रेजी सिफारिसमा चाहिँ सिफारिस गरेको अवस्था छ। यसलाई रोक्न जरुरी छ। यही पनि हामीले केही गर्न सक्छौँ, तर हाम्रो देशलाई सञ्चालन गर्ने र यो देशलाई समृद्ध गराउन चाहिँ हाम्रो समुदायको पनि उत्तिकै जिम्मेवारी छ, उत्तिकै चाहिँ भूमिका हुन्छ र हामीले पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले अब एउटा चाहिँ सामाजिक सचेतना फैलाउने हिसाबले चाहिँ हाम्रो सङ्गठन चाहिँ अगाडि बढ्यो भने पक्कै पनि हाम्रो मगर सङ्घले लिएको जुन चाहिँ एउटा उद्देश्य छ, जुन ध्येय छ, जुन चाहिँ लक्ष्य छ, त्यो चाहिँ पुरा गर्न सक्छौँ। त्यो एउटै हतियार भनेको शिक्षा हो। यसमा चाहिँ अब हामीले गाउँ गाउँमा गएर, हाम्रो टोल टोलमा गएर, हाम्रो चाहिँ प्रत्येक पालिकामा गएर हरेक मगरहरूलाई चाहिँ सचेत गराउन जरुरी छ। हाम्रो पाल्पा चाहिँ 52.35% मगरहरूको संख्या भएको, तर तपाईँहरूले हेर्नुहोला पाल्पा जिल्लामा भएका अधिकांश सङ्घ संस्था र विभिन्न राजनीतिक दलदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हेर्नुहुन्छ भने हाम्रो समुदायको मान्छेले कति रूपमा चाहिँ कति संख्यामा नेतृत्व गरिराखेका छन् भन्ने कुरा तपाईँहरूले हेरेर एनालाइसिस गर्न सक्नुहुन्छ। त्यही भएर अब हामी सुत्ने, आरामै नलाग्ने, निदाको निदाइ गर्ने, चिर निद्रामा जाने अब हाम्रो समय छैन। त्यसले गर्दाखेरि अब हामी मात्र नभएर हाम्रो बच्चा बच्चीलाई र हाम्रो सिङ्गो समुदायलाई चाहिँ एउटा सामाजिक अभियानको रूपमा, एउटा चाहिँ शैक्षिक अभियानको रूपमा र हामीले यो जति पनि हाम्रो इतिहासका कुराहरू अघि चाहिँ पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, हाम्रो इतिहास मगरात सभ्यता 12 मगरातको कुरा गर्नुभएको छ, यो हरेक कुराहरूमा समस्या छन्। जुन चाहिँ हामीले मठ मन्दिरमा देखेका जुन थान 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 भन्ने कुरा छ, चण्डी थान, यो थान, त्यो थान, त्यो चाहिँ पहिला मगरहरूको चाहिँ इतिहास भएको चाहिँ पूजा गर्ने ठाउँ भन्ने चाहिँ हामीले इतिहास हेर्दै जाँदाखेरि पाइएको छ। त्यो कुराहरूदेखि लिएर भाषा संस्कृतिमा भएका विविधतालाई जोगाउन र हामीले जोगाउन पर्ने जिम्मेवारी दायित्व बोध गर्नको लागि हाम्रो बच्चा बच्ची पढ्न पर्छ, जान्न पर्छ। जानकार भयो भने मात्रै हाम्रो समुदायको भलो हुन्छ, हाम्रो सबैको समृद्ध हुन्छ भन्ने कुरा राख्दै आफ्नो मन्तव्य दिन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा नेपाल मगर संघ लुम्बिनी प्रदेश समितिका सचिव तेज घरती मगरजीले अत्यन्तै समय सान्दर्भिक आफ्ना शुभकामना मन्तव्य राखिसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रा रामपुर मगर सङ्घले एउटा कौरा नाच नाच्छु भन्नुभएको छ। यदि गीत तयार छ भने म कलाकार भाइ बहिनीहरूलाई स्टेजमा बोलाउँछु र गीत तयार छैन भने म शुभकामना मन्तव्यतर्फ अगाडि बढाउन चाहन्छु।
बहिनी, तपाईँ त वैदेशिक रोजगारको लागि घर परिवारसँग बिदा मागेर एयरपोर्ट जानुभएको होइन? के भयो? प्लेन छुट्यो कि क्या हो? फर्किनु भयो त?
हिँडेको त हो नि दाइ, के गर्नु, एजेन्टले बर्बाद गरिदिएछ। वर्किङ भिसामा पठाउनु पर्ने भिजिट भिसामा पो गरिदिएछ। मलाई त एयरपोर्टबाटै अध्यागमले फर्काइदियो नि।
ओहो, तपाईँलाई त एजेन्टले नराम्रै ठगेछ नि। यसै जसको पाए त्यसको विश्वास गरेर जान नहुने, इजाजत प्राप्त संस्थाबाट मात्रै जानुपर्ने।
के गर्नु दाइ, पहिला थाहा भएन।
हेर्नुहोस्, वैदेशिक रोजगारमा जानेले जाने मुलुकको सामान्य भाषा जान्नुपर्छ, सिप सिक्नुपर्छ, आफूले ज्याला कति पाउने हो त्यसको पनि यकिन हुनुपर्छ, सामाजिक सुरक्षा छ कि छैन त्यो पनि बुझ्नुपर्छ।
कुनै समस्या परिहाल्यो भने कहाँ सम्पर्क गर्ने हो? यस्ता विषयमा सुनिश्चित भएर मात्रै श्रम।